राजाको परिवारका केही नभएर नाति के हजुरबाले नातिसम्मलाई डराउने, नातिसँग डराउने भएर रहेछन् के।
हृदयेन्द्र शाहसँग डराएका हुन् केपी शर्मा ओली।
नडराएपछि त अभिव्यक्ति आउँछ। केपी बाको मगज खुस्किएर अब तपाईँ चाहिँ यो नाति त हृदय सरकार त नवयुवराज होइन, भावी बा बुवापछि हुने राजा होइन, अब समय पनि कमै छ, उहाँले पर्खिनु पर्ने।
अब ज्ञानेन्द्र शाहको नाम बिक्न छोड्यो अनि हृदयेन्द्र शाहलाई अगाडि ल्याउन थाले राजसंस्था पक्षधरहरूले, राजावादीहरूले।
तर चाहिँ नो नो होइन होइन होइन,
त्यो चर्चा छ यतिखेर।
त्यो होइन। हजुरबासँग हृदयेन्द्र विक्रम शाहको नवयुवराजको हजुरबुवा होइन सरकारसँग चाहिँ डराएर हुँदा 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 तल सर्दा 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 हृदय सरकारसँग आइपुगे। अब तपाईँ हेर्दै जानुहोस्, यति मात्र होइन, दरबारको कुकुरसँग पनि डराउँछन् यिनीहरू। त्यो बेला आउँदैछ केपीजी केही दिन पछाडि बोल्नुहुन्छ, कुकुरको बारेमा बोल्नुहुन्छ दरबार। तपाईँ चाहिँ हेर्दै जानुहोस्, यति यिनीहरूलाई डर लाग्यो। गणतन्त्रवादी आफै चाहिँ फ्लट छन् नि त, गणतन्त्रवादीको चाहिँ आफै हुन्छ नि एउटा जनताको लागि अहिलेसम्म एउटा माखो नमारेको। उहाँले भन्नुहुन्छ 250 वर्षसम्म के गरे, केपीजीको जहिले पनि यो शब्द छ के, अरे बाबा 250 वर्षसम्म चाहिँ अहिलेसम्म तिमीहरूले चाहिँ देश बेचेर खाने देश बनाइदियो के। अहिले नत्र चाहिँ कहाँ प्रधानमन्त्री बार बार हुन्थ्यो, यत्र चाहिँ लोकतन्त्र प्रजातन्त्र गणतन्त्रका भाषण कहाँ छाड्थ्यो हौ। राजाले देश बनाइदियो, राजाले देश नेपाल देश राखिदियो र यत्र विकासका चाहिँ हुन्छ नि उद्योग धन्दा खोलेर महेन्द्र सरकारले अहिलेसम्म हामीलाई ब्याज खाने बनाइदियो, बेचेर शुद्ध यिनीहरूले खाने नेपाल बनाइदिएका कारणले अहिले यिनीहरू चाहिँ भुकिरहेको छ। अनि राजाले के गर्यो, राजाले गरे भए तिमीहरू प्रधानमन्त्री भए हो, होइन भने तिमीहरू कहाँ हुन्छौ त? तिमीहरूको जस्तो चाहिँ नालायकपन भएको भए तिम्रा बाउबाजे अथवा चाहिँ हाम्रा बाउबाजेले त नेपाल बनाएको होइन नि त, साथ दिएका होलान्, तर चाहिँ नेपाल बनाउनु त पृथ्वीनारायण शाह हो नि। अब उनका बाउबाजेले बनाइदिएको देशमा अहिले बेचेर खाने।
सबै नेपाली मिलेर बनाए देश
अरे बाबा त्यति बेला 22-24 राजा थिए नि होइन, त्यति बेला हामी पनि भुरे टाकुरे सन्तान हौ क्या, हाम्रो बराजु पनि थिए राजा नागमल्ल है।
हो।
हाम्रा बाजेले चाहिँ एकीकरण गर्ने सोच आएन के, अथवा पृथ्वीनारायण शाहमा कसरी आयो त सिङ्गो नेपाल बनाउने, यत्रो नेपाल बनाउने सोच भनेपछि त्यो सोच सबैमा हुँदैन, शाहवंशी राजामा थियो र उनका पुर्खाले बनाएको देशमा यिनीहरू चाहिँ चैन उडाइरहन्।
ठिक छ। तपाईँहरू
अहिले चाहिँ हुँदा हुँदा नाति पुस्ता समाएर कुकुरसम्म जाइ लाग्छ यिनीहरू, केही नलाएर। 70 वर्ष भयो प्रजातन्त्रको नाउँमा रटान भयो, खै त एउटा माखो मारेको 70 वर्षमा अहिले यहाँ 70 समथिङ भनौँ न लाखौँ युवा चाहिँ विदेशमा पलायन गरेर बेचे, यति त गरे हुन्, उद्योग धन्दा बेचे होइन, नेपालमा केही राखेन। अनि यिनीहरू नबोलाई को बोलाउँछ?
तपाईँहरू त दानव रे, दानव शैलीमा प्रस्तुत हुनुभयो। राजावादीहरू अहिले गाडी कुदाएर प्रहरी किचौँ जसरी हिँड्छन्, राजावादीहरू तोडफोड गर्छन्, यिनीहरू साँच्चीकै सत्तामा पुग्यो भने के गर्लान्, यस्ता दानवहरूलाई जवाफ दिन्छौँ भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ।
के गर्लान् केपीजी दानव कि मानव? पहिला केपीजी जुन बाउले पढायो हुर्कायो धर्म बाउ धर्मनाथ ढकाल समथिङ होइन झापाको, त्यहाँ चाहिँ उनको बुवाले पढाउनु नसकेर राख्या हो नि त, पढाइदेऊ पालिदेऊ यसलाई पालन पोषण गर भने, त्यही धर्म बाउलाई काटेर सामन्ती काट्ने भने आफ्नै बाउलाई काटेर आफूलाई चाहिँ शिक्षा दिने दीक्षा दिने पालन पोषण गर्ने बाउलाई काटेर जेल बस्ने दानव कि हामी दानव? अझ दाँच्ने दानव त त्यो हो नि, अझ अरूसँग दाँच्ने। हेर हामीले त एउटा माखो मारेको छैन अनि दानव आफैलाई लाग्छ गोली के। एउटा सामान्य उदाहरण छ क्या, उखान छ, एउटा मान्छे बाटोमा हिँड्दा खाल्टो खनिरहेको थियो अनि एउटा कुनै सोझो मान्छे खाल्टो कसलाई खनेको फलानुलाई भनेर नाम काटेको थियो अरे के। त्यस्तो नभन्नुहोस् आफै पर्न सक्नुहुन्छ भन्दा केपी नै पर्ने हो क्या त्यो खाल्टोमा। दानव उही हुन्, राक्षस उही हो, भ्रष्टाचारी उनै हुन् होइन, देशद्रोही उनै हुन्, अरूलाई भन्छन्। दुर्गा प्रसादलाई इन्डिकेट गरेका होलान् 15 गते गाडी कुदाएको पक्का मैले पनि भिलेन बनाएको छु, त्यो सिन चाहिँ नदेखेको भए अझ हाई हाई हुन्थ्यो होला दुर्गा। त्यो सिनमा दुर्गा चुके, मैले बार बार भनिरहेको छु। त्यो चाहिँ दुर्गा पनि यही यिनीहरूसँगै मासु भात खाएको भएर यिनीहरूको चाहिँ अलिकति हुन्छ नि लिगेसी, त्यो चाहिँ छर्लङ्ग भयो के। हिजो चाहिँ मार्सी भातको चामलको भात खुवाएर दुईवटा यी चाहिँ दानवलाई मिलाउने त दुर्गा मानव थियो नि त, प्रचण्ड र केपी दानवलाई मिलाउने दुर्गा मानव थियो। अनि चाहिँ मार्सी भातको चामलको चाहिँ अलिकति अहिलेसम्म छनक आएको होला के, त्यो गाडी कुदाउँदा यिनीहरूकै चाहिँ बस्या हो क्या त्यो ट्रेन हुन्छ नि बच्चाको हो।
ढाडसले
आमाबाट बच्चाले बढी शिक्षा सिक्छ कि, घरमा त आमा हुन्छ, बुवा भने त एउटा चाहिँ बाहिर जाने अभिभावक मात्रै हो नि, घरको पर्खाल र घरको कोठा त फरक छ नि, त्यो कोठाभित्र लुरीबुरी गर्छ नि बच्चा आमासँग। हो, आमाबाट शिक्षा पाएको भनेको माउ पार्टीको, दुर्गाजीको माउ पार्टीको एमाले, अनि बाउ भनौँ कि माउ पार्टीहरूको चाहिँ प्रचण्ड दानवको पार्टी। अनि त्यहाँबाट हुर्केको छोरा, उनको गति त बिचरा चाहिँ आत्तिएर मात्तिएका हुन्। राज्यले घुसपैठ गर्यो, राज्यले चाहिँ षड्यन्त्र गर्यो, राज्यले शक्ति दुरुपयोग गर्यो। त्यो दिन केपी र दुर्गाजीको लडाइँ हो यो, अरू केही होइन। सरासर दुर्गाजीले भन्दा पहिला आफै भन्नुभएको थियो मेरो र केपीजीको लडाइँ हो।
उहाँलाई पक्रिने बेला के पहिलोको घटना भनेपछि त्यो दिन चाहिँ प्रस्तुत भयो, त्यति मात्र हो। अनि दानव कसलाई भन्ने? सुन्नु, अब सुन्नु नि।
अब यति बेला नि राजावादीहरू गणतन्त्रवादीलाई आरोप लगाउने, गणतन्त्रवादीहरू राजावादीलाई आरोप लगाउने, देशको बारेमा कसैलाई चिन्ता छैन हैन?
ए भाइ, उनी हो त्यो होइन,
देश भड्कालामा जाओस्, आफ्नो बात ठुलो, आफ्नो मान्छे शक्तिमा पुगोस्, आफूले चाहेको मान्छे शक्तिमा पुगोस्, सत्तामा पुगोस्, आफूलाई पोसिरहोस्।
सुन्नु, अहिले
यो मानसिकता कहिले त्याग्ने, नेपाली कहिले बन्ने तपाईँहरू?
यो मानसिकता पहिला केपीजी प्रचण्डजीबाट त्याग्नु पर्यो। हाम्रो भनाइ त्यो हो नि त, हाम्रो मागै त्यो हो। तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरू शासक हो अहिले, होइन? बार बार 6 महिना र 9 महिना प्रधानमन्त्री तपाईँहरू, के हामी भइरहेको छु त? हामी त देश र जनताको लागि राम्रो गर भनेर बाटो देखाइरहेछौँ के। हामीले चाहिँ देश भड्कालोमा जाओस् भने होइन, हामीले देश बनोस्, देशमा युवाले रोजगार पाओस्, यो देशमा चाहिँ युवाको भविष्य सुनिश्चित होस्, नेपालको राष्ट्रियता बलियो होस्, विदेशीले यस्तो चलखेल नगरोस्, तिमीहरू विदेशीको चाहिँ एउटा हुन्छ नि नोकर भएर नबस भन्ने कुरा हाम्रो हो नि त। भन्नु गर्दा सबै शक्तिलाई बटुलेर जाऊ। राज संस्था पनि यो देशको एउटा शक्ति हो, सबभन्दा ठुलो शक्ति हो, तिमीहरूको पनि शक्ति हो, अभिभावक हो। र तिनलाई चाहिँ तपाईँहरूसँग भएको सम्झौतामा टेक, 5 बुँदेमा जाऊ भनिरहेको छ। हामीले अराजकता भने होइन, हामीले देश भड्कालोमा जाऊ भने होइन। भड्कालोमा हाल्ने काम केपीजीहरूले गरिराख्नु भएको छ। उहाँहरू शासक हो नि, यत्र शिक्षकको आन्दोलन छ, उहाँकै पार्टीका झोले भए तापनि सुन्नुहोस्, ए अर्कोले चाहिँ ए रातभरि मासु भात र तपाईँ चिया खाने, हामी पानी खाएर लड्ने भनिरहेछन्।
शिक्षकको आन्दोलन त सहमतिमा आयो नि,
कहाँ आयो? कर्मचारीहरूको असन्तुष्टि छ, विद्यालय व्यवस्थापनका कर्मचारीहरूको, र त्यहीँका त्यो एमालेका शिक्षक सन्तुष्ट भएका होलान्, केही ललिपप खुवाएको होला, तर त्यहाँ माओवादीका शिक्षकहरू फेरि उफ्रिँदैछन् के, हेर्दै जानुहोस् न। काङ्ग्रेसका शिक्षकहरू उफ्रिन्छन् त्यहाँ, भनौँ न देशभक्त शिक्षकहरू उफ्रिएलान्, त्यहाँ त डिभाइड छ नि।
मनको लड्डु घिउसँग खान पाउनुभयो तपाईँहरूले।
होइन के, सुन्नुहोस्, मैले भने नै नै
अब आन्दोलन भइरहोस्, अराजकता भइरहोस्, देश अस्थिर भइरहोस् भन्ने तपाईँहरूको चाहना होइन भने
हाम्रो त्यो चाहना होइन। हाम्रो शान्तिपूर्णसँग यो बुद्ध जन्मेको देश हो, यहाँ राजाले पनि शान्तिपूर्णसँग तिमीहरूलाई 5 बुँदे टेकेर सत्ता परिवर्तन के अरे दिएका हुन्, संसद पुनर्स्थापना गरिबक्सेको हो। तिमीहरू पनि शान्तिपूर्ण ढङ्गबाट त्यो 5 बुँदेमा टेकेर राजालाई पनि स्थान देऊ, राज संस्थालाई। होइन भने तिमीहरूको हालत जनताले अब कस्ता गर्छन् हेर्दै जाऊ भन्दैछौँ।
के गर्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ भन्नुहोस् त?
के गर्नु? यी केपी जस्ता बौलाउँदैछन्, अब कुकुरसम्मलाई जाइ लाग्छन्, के गर्नु? योभन्दा के गर्नु भन्नुभयो? उहाँहरूले केही नलाएर देशको प्रधानमन्त्री फुर्सदै नहुनुपर्ने होइन।
देशको प्रधानमन्त्रीलाई सम्मान गरेर बोल्नुहोस् न तपाईँ।
अरे बाबा, भाषण, उहाँले भाषणबाजी गरेर
लक्ष्मीजी, तपाईँले यही हो संस्कार, राजावादीको संस्कार यही हो तपाईँहरूको? ठुलो ठुलो संस्कार, नैतिकताको कुरा गर्नुहुन्छ तपाईँहरू, यही हो संस्कार?
45 लाखको, अरे भगवान्, हामीले गरिरहेछौँ के।
देशको प्रधानमन्त्री, head of the state,
उहाँले चाहिँ head of स्टेटको ठाउँमा बस्नु पर्यो नि, त्यो कुर्सीको मान राख्नु पर्यो नि, त्यो कुर्सीको सम्मान हुनु पर्यो नि। त्यो प्रधानमन्त्रीको कुर्सी कि त्यो नोकरको कुर्सी? मैले भने हो, त्यो जनताले भन्दैछन् के। उहाँ चाहिँ त्यसरी प्रस्तुत भइरहेछ त, उहाँ त खेतालाको रूपमा आइराख्नु भयो, उहाँ मालिक हो, मेरो प्रधान, तपाईँको प्रधान, उहाँ एमालेको मात्रै प्रधानमन्त्री। अझ थोरै युवा 40 वर्ष नकाटेका युवा चाहिँ ल्याउने, 1 लाख प्रदर्शन गर्ने, जो प्रधानमन्त्री देशको छ, जसले यावत समस्यालाई समाधान गरेर सबै शक्तिलाई सन्तुष्ट बनाउनु पर्ने ठाउँमा अभिभावक बौलाएर एउटा चाहिँ कान्छो छोराको पछाडि लागेर हुन्छ नि, यङको चाहिँ मास देखाएर रे we love you KP बा भनेर शुद्ध त्यहाँसम्म झरे के केपी बा के कुरा गर्नुहुन्छ? हामी हो केपी बा आफ्नो ठाउँबाट तल झर्नु भएको छ। उहाँहरूकै चाहिँ युवाको शब्द गरे, मेरो केपी बा होइन है, प्रधानमन्त्री हो नि होइन, तर प्रधानमन्त्रीको हैसियतमा छैन, तल झरेर उहाँ नोकरको हैसियतमा आइराख्नु भएको छ। भन्नु गर्दा उहाँले यत्रा देशका यावत समस्यालाई समाधान, प्रधानमन्त्रीको त विकासको ठाउँमा, जनताको चाहिँ समस्याको ठाउँमा होइन, सम्बोधन गर्नुपर्ने ठाउँमा एउटा चाहिँ 40 वर्ष तलका युवा ल्याउँछु भनेर 80 वर्षका आफू जस्तै हजुरबा ल्याएर भिरकुटी मण्डलमा गति हेर्नुहोस् त, 2000देखि 3000 मान्छे छैन, लाख रे। अरे बाबा, युवाहरू त सबै देश पलायन भइसक्यो, को आउँछ 40 वर्षको तलको युवा? को आउँछ? कहाँ छ युवा? यस्तो रमिता गर्ने?
तपाईँहरूसँग पनि छैन नि युवा। युवालाई आफ्नो परिवार पाल्नु छ, परिवारको बोझ उठाउनु छ।
ए हो, राइट कुरा, त्यसैमा हाम्रो टाउको दुखायो भाइ। तपाईँ
युवालाई चाहिएको छैन, न राजा चाहिएको छ, न प्रधानमन्त्री चाहिएको छ।
युवालाई
देश विकास होस्, देश सुख शान्ति समृद्धि होस् देशमा भन्ने चाहना छ युवाहरूको।
हो, युवाले नि त्यही सोचेर त्यही त भने युवा विदेशमा गएको छ नि, अनि विदेश कसले पठायो?
विदेशिनु नपरोस् भन्ने चाहना छ।
राजाले कि लक्ष्मणले पठायो कि तपाईँले पठायो विदेश युवालाई?
राजाको पालामा नि विदेश नगएका होइन नि युवा।
कहिले गयो? न तपाईँ चाहिँ त्यस्तो कुरा नगर्नुहोस्। राजाको पालामा विदेशमा यसरी जाँदैन थियो, पढ्नका लागि केही चाहिँ भ्रमणका लागि जाने होला नि त, ओकमा जाँदैन थियो के। यो लोकतन्त्र प्रजातन्त्र गणतन्त्र आएपछि युवा बेच्ने काम भयो भने त्यति बेला त उद्योग धन्दा थियो नि त देशमा, यहीँ गरी खाने वातावरण थियो नि।
होइन?
युवाहरू नै बढी काङ्ग्रेस एमाले माओवादीमा छन्। अब तपाईँ कुरा गर्नुहुन्छ लक्ष्मीजी,
हो, सुन्नुहोस् न, काङ्ग्रेस एमाले मिठा मिठा कुरा भाषणबाजी गरे, पहिला युवा लागे झोला बोकेका म नकार्दिनँ, बन्दुक बोकेर आफ्नै दाजुभाइ पुलिसलाई मार्ने युवा गएकै हो माओवादीमा। ती चाहिँ बल्जबस्ती रङबाट जङ्गलको प्रशिक्षण दिएकै हो माओवादीले। भारतमा बसेर मासु भात खाएर नेपालका युवा युवतीलाई मारेकै हो, यहाँका बुद्धिजीवी मारेकै हो, यहाँका मास्टर मारेकै हो, हो कि होइन? चन्दा दिएन भने घिसारी घिसारी रुखमा टाँगेर नुन चुक लाएर काटेर मारेको। अहिले त्यो मास्टरले अधिकार पाएन, प्रचण्ड लाल लाग्दैन। हिजो त्यही मास्टरलाई काट्ने तिमीहरू हो, तिमीहरूको द्वन्द्व हो भनेपछि भारतमा बसेर केलो छारपाटालाई 10 वर्ष देश 25 वर्ष पछाडि धकेल्यो माओवादी द्वन्द्वले, भारतले पालेर पालेर पालिस पोस। अनि ती युवालाई चाहिँ अपाङ्ग बनाएर अहिले चाहिँ मासु भात खाएर प्रचण्ड र बाबुराम रमाउने, यिनकै नातागोता र यिनकै चाहिँ झोले किचन के अरे किचन क्याबिनेटका मान्छे मात्र पोसिने, यिनका नाता ज्वाइँ जेठान भाइ भतिजा भान्जा बुहारी छोरीहरू चाहिँ मेयर मन्त्री सन्त्री हुने, अरू त चिल्लै नि। ती युवा त अहिले धोका खायो के, ती युवाको चाहिँ भविष्य चाहिँ अहिले चाहिँ नराम्रोसँग डामाडोल भयो। त्यही हामी वकालत गर्दैछौँ। म चाहिँ आफ्नो म युवाको मात्र होइन के, तमाम देशभरिका लाखौँ लाख युवाको भविष्य खत्तम भयो। काङ्ग्रेसमा लाग्ने युवाको भविष्य खत्तम भयो, एमालेमा लाग्ने, माओवादीमा लाग्ने, खाओवादीमा लाग्ने, मधेस दलमा लाग्ने सबै युवा अहिले बेचिँदैछ नि त। भुटानी भएर बेचिएन। त्यो युवा के राजावादी मात्र थिए? त्यो युवा देशभक्त मात्र हो? त्यो युवा काङ्ग्रेस एमाले माओवादी खाओवादीभित्रका भनौँ नेपाली युवा हुन् के, यिनीहरूले डिभाइड गरे पनि नेपाली युवा हुन्। अहिले युवालाई हिजो झोला भिराए, हिजो बन्दुक बोकाए, हिजो घाइते बनाए, हिजो अपाङ्ग बनाए, हिजो चाहिँ अपहरण गरेर अहिलेसम्म बेपत्ता बनाएर मरेको जिउँदा थाहा छैन युवा होइन। युवालाई चाहिँ प्रयोग गर्ने प्रयोगशाला बनायो के काङ्ग्रेसले होस् कि एमाले होस् कि माओवादी खवा सबैले। अनि त्यो युवालाई अहिले बेच्ने काम भइरहेको छ, त्यो युवा अहिले डामाडोल परिरहेछन्। अनि
देशमा केही गर्छु, युवाहरू कलाकार बन्छु, फिल्म खेल्छु, एउटा व्यवसाय गर्छु भन्दाखेरि तपाईँहरू गर्न दिनुहुन्न। फिल्म बहिष्कार भनेर फिल्म डुबाइदिनु भयो
कस्तो कुरा हाँसो हामीले डुबायो, केपीजीले डुबायो, त्यही के अरे त्यो सुरक्षा पन्त, त्यो त नालायक पात्र रहेछ क्या कलाकार क्षेत्रमा सबभन्दा चाहिँ नालायक पात्रको रूपमा।
सुरक्षा पन्त।
त्यो गणतन्त्रको नुन खाइदियो होला मेरो विचार, त्यो खोज्नुपर्छ।
अब तपाईँहरू राजाको विरुद्धमा बोल्यो भने त्यसो भन्ने, त्यही सुरक्षा पन्तले प्रकाश सपुतको एउटा गीतमा चाहिँ माओवादीको भूमिका गरेर माओवादीबाट असहयोग पाएको विषयलाई चाहिँ वाहवाही गर्ने तपाईँहरू नै होइन भने
ए सुन्नु न, ए कस्तो कुरा गर्नु, हामीले गरेको छैनौँ, मैले गरेको छैन, हामी गर्दैनौँ। सत्य तथ्य घटनाको काल माओवादीको चाहिँ सबैलाई थाहा छ नि, त्यसले गरेर हुन्छ र भने ऐना आफै देखिएछ, त्यसले चाहिँ त्यो क्यारिकेचर गरेर हुन्छ र कहिले? नो। सुन्नुहोस्,
त नभन्नुहोस् न, तपाईँहरूको संस्कार हेर्नुहोस् त, हेर राजावादीको संस्कार भनेर ओलीले भन्थे नि, तपाईँहरूको त्यस्तै छ।
त्यो भने बहिनी हो नि, तपाईँ हो त त्यो, मभन्दा कान्छी त हो, फुच्ची त हो। हे भगवान्, ती गणतन्त्रवादीको संस्कार राम्रो हुनु पर्यो नि त, हामीलाई सिकाएको छ नि त। केपीजीको त्यो 45 लाखको चस्मा त्यो गरिबका जनताका छोरालाई चाहिँ हुन्छ नि पढ्नको लागि शिक्षामा चाहिँ लगानी गरिदिएको भए, पढाइदिएको भए चेपाङ सेपाङ गरिबका छोराछोरीलाई कठैबारे कस्तो राम्रो संस्कार, प्रधानमन्त्री कति राम्रो, बाफ रे बा हो बा, अभिभावक बनिन्थ्यो। 45 लाखको चस्मा लगाए आँखै नदेखेर मान्छेलाई बाँदर देख्ने होइन, सोच विचार नगरेर प्रधानमन्त्री जस्तो त्यति तुच्छ बोली तल झरेर दानव बन्ने, राक्षस बन्ने। अरे बाबा, देशको प्रधानमन्त्री कस्तो, जनता कस्तो होला त? सिकाएको शिक्षा हो नि त हामीले त
प्रधानमन्त्रीले बोल्न हुँदैन त्यस्तो भाषा।
कस्तो कुरा हो, प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो भाषा बोलेपछि त्यसका जनता कस्ता होलान् भने, तिनका जनता कस्ता शिक्षा सिक्लान् भने, हँ? अनि प्रधानमन्त्री जस्तो त्यति तल झर्ने हो भने, त्यति तल झरेर अनि त्यो कुर्सीको चाहिँ मान्यता राख्नु पर्दैन।
अब ठिक छ, यो आरोप प्रत्यारोपको श्रृङ्खलामा अगाडि बढ्ने हो।
अहिले राजीनामा, त्यो सुरक्षा पन्थले खेल खत्तम, फिल्मको नाम पनि खेल, अब उसको चाहिँ राजनीति के हुन्छ, राजनीति गरे हुन्छ। फिल्ममा पनि एउटा चाहिँ राजनीति गर्ने मान्छे फिल्म खेल्दा रहेछन् क्या, यसरी बुझ्यो। कुनै पार्टीको झोले भएर प्रस्तुत भई होलिन् जहाँसम्म लाग्छ, होइन भने हृदय शासन उसको के लेना के दिन, के लेना के दिन, उसलाई के गणतन्त्र के राजतन्त्र के मतलब? उनलाई त आफ्नो फिल्म चलाउने सबै जनताको एउटा नायिकाको भूमिकामा प्रस्तुत भएर होइन, एउटा असल चाहिँ पात्र भएर नायिका भएर सबै वा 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 बटुल्नु पर्ने, जस्तो प्रकाश सपुतले, जस्तो के कमल बराल समितिको छ नि पूर्णबहादुरको साथमा वाइ वाइ बटुलेर एउटा फिल्म पनि उच्च स्थानमा पुग्यो नि, त्यस्तो कलाकार उनले त राजनीति छोएन नि, छोएन नि त एज अ कलाकार क्या। सुरक्षा पन्त राजनीति गर्ने कार्यकर्ता हो के फिल्मको नायिका हो थाहा छैन, खेल खत्तम क्या। अरू कलाकारको पनि त्यो खेलबाट खत्तम भयो।
अब राजावादीको विरुद्धमा बोल्न पाइँदैन होइन त?
सही कुरा गर्नु पर्यो नि भने राजनीति गर्न आउन, क्षेत्र अलग छ, अर्को क्षेत्रमा जाइ लाग्ने भने यो चाहिँ मानसिकता कस्तो हो के, कति गिरेको मानसिकता हो भनेको क्या, कस्तो कुरा गर्नुहुन्छ
अब ठिक छ, यो श्रृङ्खला अगाडि यत्तिकै बढिरहँदैन होइन त?
हो। यो भनेको के हो थाहा छ? जब चाहिँ देशको अभिभावक नै चाहिँ भनौँ न एकदमै चाहिँ अभिभावकको भूमिका होइन, नोकरको चाहिँ स्तरमा झर्छ अथवा घरको बाउ बौलाउँछ भने त्यो घरको बच्चाको हालत के हुन्छ, श्रीमतीको हालत के, घरको चाहिँ परिवारको हालत के हुन्छ होइन? आफ्नो आफ्नो ढङ्गबाट चाहिँ बाटो लाग्छन्, अभिभावकै छैन, छताछुल्लो हुन्छ। अहिले देश त्यस्तो भइरहेको छ, अभिभावक बिनाको देश। अहिले जसले जे बोले नि हुने, जसले जे लेखे नि हुने, जसले जे गाए नि, जसो नाचे नि हुने, जे भने नि हुने, जस्तो आरोप लगाए नि हुने, सबै छाडा छ। छाडातन्त्र हो यो। यो लोकतन्त्र गणतन्त्र होइन, यो छाडातन्त्र हो, यो भ्रष्टतन्त्र हो।
तपाईँहरू किन जबरजस्ती हृदयेन्द्र शाहलाई घचेटिरहनु भएको छ?
कस्तो कुरा गर्नुहुन्छ?
किन बहसमा ल्याइरहनु भएको छ?
जबरजस्ती हामीले ल्याए, केपीजीले ल्याउनु भयो, सुरक्षा पन्तले ल्यायो, उसको कार्यकर्ता हो के हो थाहा छैन।
उहाँको जवाफ हेर्नु भने सबैको विचारलाई सम्मान गरौँ भन्नुभएको हृदयेन्द्र शाहले।
हो, राजा भने कति ग्रेड विचारका हुन्छन्, तपाईँले देख्नुभयो नि, सबैको विचारलाई सम्मान गर्नुपर्छ। अनि राजाले चाहिँ तुच्छ बोली बोले त नवयुवराज भर्खरको बच्चा होइन हृदय शाह, 23 वर्षको बच्चाको हेर्नु छ कति कति गहिरो सोच छ, कति उच्च विचार छ।
23 वर्ष
लागे जाई प्रधानमन्त्रीलाई, लागे जाई त्यो सुरक्षा पन्तलाई, कस्तो विचार, सबैको विचारलाई सम्मान गर्नुपर्छ। तपाईँको विचार त्यही मलाई चाहिँ हिरो बनाउने भयो, ठिक छ म सम्मान गरेँ भने यो भने स्वीकार्य क्या एक हिसाबले। तपाईँको विचार जे आयो नि त्यो लेख्नुभयो, त्यो बोल्नुभयो, ठिक छ नि, बोल्नुहोस् न, तर म के गर्छु, मैले के गर्नुपर्छ मलाई थाहा छ, त्यो हो नि त।
के गर्छन् हृदयेन्द्र शाहले, के गर्न सक्छन्?
कस्तो कुरा के गर्न सक्छन् हेर्नुहोस् त। केपीजीसम्म हृदय शाहसँग चाहिँ जाइ लाग्ने भएर बौलाइसके। हृदय शाह यो देशको चाहिँ अब बुवापछि बाजेपछिको राजा हुन्, के गर्छन्? देश र जनताको लागि काम गर्छन्, के गर्छन्? विश्वलाई वा ज्ञानेन्द्र के अरे राजाका नाति होइन, हृदयेन्द्र शाह चाहिँ राजा भनेर चकित पार्छन् अनि संसारलाई चाहिँ एउटा प्रजातन्त्र र जनताको चाहिँ रक्षा गर्ने एउटा राजाको रूपमा उभिन्छ, देखाउँछन्। के गर्छन्? त्यही गर्छन्।
अब तपाईँहरूको तयारी के छ त त्यो बताउनुहोस्।
हाम्रो तयारी भनेको यस्ता दानव भएर अरूलाई जाइ लाग्नेलाई पनि ठिक पार्ने, अब्बा फैलाउने भनौँ न। एउटा चाहिँ चुप्प लाएर बसेका व्यक्तिलाई जाइ लाग्ने मान्छेलाई ठिक पार्ने पनि हाम्रो धर्म हो, जनताको धर्म हो यो। सबै जाइ लाग्यो अब केपीजी र यी सुरक्षाजी जस्ताहरूलाई सबजनाले खेद्नै पर्छ। सबै जनतालाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू चुप्प लागेर बसेको एउटा पढ्ने विद्यार्थी नवयुवराज होइन, आफ्नो ठाउँमा बसी बसी आफ्नो चाहिँ काम गरेर आफ्नो कमाइमा, आफ्नो बाउबाजेको पैतृक सम्पत्तिमा चाहिँ आफ्नो खाउने लाउने आफ्नो अधिकार प्रयोग गरी बक्सिया मान्छेलाई पनि तपाईँहरू चाहिँ विवादमा ल्याउने राजनीति गर्ने के हृदयेन्द्र शाहले चाहिँ पार्टी खोलेर राजनीति गरी बक्सिया छैन नि। अनि तपाईँ विवादमा ल्याउने, तपाईँ चाहिँ अरूलाई दान भन्ने हो, यस्तालाई ठिक मार्नु, सबै जनतालाई एक ठाउँमा आएर यिनलाई ठिक पार्नै पर्छ, पार्नुहोस् ठाउँ ठाउँबाट भन्ने आग्रह गर्छु।
पार्टी खोलेर राजनीतिमा
हाम्रो तयारी भनेको यस्ता चाहिँ कुपात्रलाई देशबाट लखड्नुपर्छ। केही दिन पछाडि हामी सबै मिलेर सबै जनतालाई म आग्रह गर्न चाहन्छु, तिनकुनेको घटनापछि
अब राजावादीहरू एक ठाउँमा आयो नि त,
आए, लगभग आए, अझ आउनु बाँकी छ। बीपी काङ्ग्रेसका र एमालेका मदन भण्डारी लाइनका विद्या भण्डारीजी, मनमोहन अधिकारी र होइन मदन भण्डारी लाइनका र डाक्टर केशरजङ राईमाझीका लाइनका मान्छेहरू, पुष्पकमल पुष्प के अरे त्यो श्रेष्ठका लाइनका चाहिँ केपीतिर गए होलान्।
विद्या भण्डारी त्यही लाइनमा आउनको लागि राजनीतिमा इन्ट्री हुन लागेको हो फेरि सक्रिय राजनीतिमा।
सुन्नुहोस्, यो विद्याजीले त युवराज हृदयेन्द्र सरकारको बर्थडेमा के अरे व्रतबन्धमा देखाइसक्नु भएको छ, उपस्थिति भएर आफ्नो छोरीको बिहामा निम्ता दिएर पनि म रोयलिस्ट कम्युनिस्ट हुँ भनेर देखाउनु भएको छ क्या। उहाँ चाहिँ अलिकति यी चाहिँ छुच्चा कम्युनिस्ट भन्दा यी कम्युनिस्टहरूभन्दा अलिक फरक जस्तो लाग्छ
विद्या भण्डारी सिधा सिधा राज संस्थाको पक्षमा हो।
होइन। उहाँ मदन भण्डारीको लाइनमा आउनु जरुरी छ के, राज संस्था चाहिँ रोयलिस्ट कम्युनिस्टमा चाहिँ आउनुपर्छ, मनमोहन लाइनमा आउनै पर्छ।
यो बखतमा भारतीय विदेश विभाग प्रमुखको भ्रमण पनि खुबै चर्चामा रह्यो नि।
ए मेरा भाइ हो तहल्का, ए बाबा यहाँ त भारतको त एउटा चाहिँ उहाँ त चाहिँ एउटा चाहिँ उहाँ के अरे विदेश विभाग प्रमुख त्यत्रो ठुलो मान्छे आउनु भएको छ, यिनका लागि त कहाँ कहाँ स्वर्गको मालिक हो यी गणतन्त्रवादीका लागि।
विजय चौतावालले तहल्का मचाइदिनु भयो। विदेश विभाग प्रमुख भाजपाको।
त्यहाँको पिउन, म पेसालाई अवहेलना गर्ने मान्छे, त्यहाँको एउटा चाहिँ सामान्य नागरिक आए पनि यहाँका लागि चाहिँ भगवानै आए जस्तो हुन्छ। हुन त पाउन भगवान हो, हामी पनि भगवान मान्छौँ, तर यी नोकरलाई त भगवानै जस्तो लाग्छ क्या, यिनीहरूले ठुलो मानेको लागि। तर उहाँ आएर यो देश र जनता, यो देशको राष्ट्रिय आवश्यकतालाई लबिङ गरेको भए राइट, होइन भने रङ हुन्छ के यो भ्रमण। यति भनौँ, धेरै व्याख्या नगरौँ यसमा।
त्यो भ्रमणले राज संस्था फर्काउने नफर्काउने विषयमा निर्णायक बन्दैन।
सुन्नुहोस्,
बाबुराम भट्टराईले त भारत गएर आएर भनिसक्नु भयो नि, भारत गणतन्त्रको विपक्षमा छैन भनेर।
ए भारत चाहिँ भारतकै मान्छेले भनेअनुसार होइन, एसडी मुनिले मेरो चेला भन्थ्यो बाबुरामजीलाई, बिचमा उहाँ शिथिल किन हुनुभयो, भारतले हात झिकेको थियो भनिन्छ। भरत दाहालले अस्ति नै भने भिडियो सुने है मैले, हाम्रो पनि केही अध्ययन छ, तर चाहिँ अरूले नि भनिरहेको छ, मिडियामा फ्ल्यास भएको कुरा हो यो। भरत दाहालले भनेअनुसार उहाँलाई रको एजेन्ट हो, भरत दाहालको भनाइ है, उहाँले त्यही चाहिँ गर्नुपर्छ छानबिन हो कि होइन उहाँ होइन। दुर्गा के अरे दीर्घराज प्रसाईले मुद्दै हालेको थियो, उहाँले दीर्घराज प्रसाईले जित्यो, रग एजेन्ट भनेर उहाँले मानहानि भनेको थियो अर्थमन्त्री हुँदा, तर दीर्घराज प्रसाईले जित्यो के आखिर त प्रमाणित भयो होला कि अदालतले गर्यो कि के भयो हामीलाई थाहा छैन। तर उहाँ भारत जानुभयो अहिले, फेरि चाहिँ उहाँको लबिङ सुरु भयो, फेरि जोड्यो, फेरि उहाँलाई तागतमा ल्याइयो, फेरि जिरोबाट अङ्क थप्यो क्या बाबुरामजीलाई। अहिले भारतको सबै शक्तिले भेट्यो नि त, काङ्ग्रेस आई मात्र होइन, भाजपाका सबै नेताहरूले भेट्यो पालै पालो। र उहाँ चाहिँ अब फ्रङ्ग हुन्छ नि, बलमा हावा भर्या जस्तो उफ्रिरहेको थियो हिजो, यहीँ उफ्रिरहेको थिए, हामीले पनि सुनेका छौँ, यही चोकमा उफ्रिराख्नु भएको थियो। तर यो चाहिँ नेपालमा हुँदा यिनीहरू चाहिँ चाम्रेर बिरालो हुन्छ नि, तुइएको बिरालो भन्छ नि, तुइएको बिरालोको दुइटै भुँडी एकै ठाउँमा च्याप्पो परेर बोल्ने नै गर्न सक्दैन, तुइएको बिरालो हुन्छ। अनि भारत जाने बित्तिकै शक्ति पाउने बित्तिकै बाफ्रे बाफ्रे कहीँ छैन संसारमा म मात्रै जस्तो यसरी उफ्रिन्छ। यो चाहिँ भइरहेछ। यिनका चाहिँ बलमा हावा भरे चाहिँ भर्रे जस्तो लाग्छ भेटघाटले। भरत दाहालले भने फेरि म सापट्टि दिउँ, उहाँले भन्नुभएको छ अब फर्केपछि बाबुरामजी यहाँ इन्डो पेसिफिक रणनीति अनुसार चाहिँ राजनीति अगाडि बढ्ने खतरा पनि हुनसक्छ, किनकि त्यो लाइन कटअप भएको लाइन फेरि जोइन भयो, त्यो जोइन भएपछि अब चाहिँ जसरी बाबुराम यो पार्टी त्यो पार्टी गएर अलिकति शक्तिहीन जस्तो होइन, तर पावरमा आउँछन्, उनको भनाइ भरत दाहालको भनाइअनुसार पावरमा आउँछन्, इन्डो पेसिफिक रणनीति चाहिँ अगाडि बढ्ने भयो र उहाँलाई चाहिँ अब शक्तिमा ल्याए भन्ने कुरा अस्ति नै प्रस्तुत गर्नुभएको थियो। र त्यस्तै हिजोको भाषण सुन्दा त्यही भयो कुरा। भनेपछि यहाँ त त्यो कसलाई थाहा छैन भने भारतबाट को कहाँबाट चलेको छ छैन भन्ने सबैलाई थाहा छ।
तपाईँहरूलाई नि आरोप छ नि त भारतबाट राज संस्था फर्काउन खोजियो भनेर।
हामीलाई किन आरोप लाउनु भने नेपाली जनताको चाहना, यो देशको आवश्यकता, 5 बुँदे सहमतिमा टेकेर दलले सत्ता मागेका हुन्।
कसले टेक्ने, कसले सुन्ने तपाईँको कुरा?
अरे बाबा हाम्रो कुरा म एकजना हो, लाखौँ जनाले भनिरहेको छ।
तपाईँ एकजनाले भनेर खोइ लाखौँजना।
अरे बाबा काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, साओवादी जति पार्टीका मान्छे छन् ती त पार्टीका मुठीमा त्यही जनताले लोकतन्त्र, गणतन्त्रको, अस्थायी गणतन्त्रको दुहाई यिनीहरूले भनेर भनौँ न रटान हिजो अस्ति गरेका थिए। त्यही जनता अहिले राज संस्था राजतन्त्र चाहिन्छ भनेर दुहाई गरिरहेछन्, राजतन्त्रको माग गरिरहेछन्। के म एक्लै हो? सारा करोडौँ जनताको माग हो यो। हामीले त्यो भूमिका निभाएका हौँला, हामी सङ्घर्षमा उत्रेका हौँ, पक्कै हो। तपाईँले भने हिजोदेखि 17 वर्षदेखि निरन्तर हो, फेरि नल्याउन्जेलसम्म निरन्तर, ल्याएपछि पनि निरन्तर लाग्ने हामी त्यस्तो हो।
हस्,
तर सबै जनताको यो चाहिँ माग हो के, मेरो मात्र होइन।
अब तपाईँहरूको निर्णायक आन्दोलन हुन्छ होइन त वैशाखको अन्त्यमा?
निर्णायक आन्दोलन हुन्छ, त्यो आन्दोलनले चाहिँ को को बरालिन्छन् राज्यले त्यसको मूल्याङ्कन आफै गर्नु पर्ला। राज्यले चाहिँ बुझेन भने, राज्यका सबै निकायले यो शान्तिपूर्ण चाहिँ गर्नुपर्छ, सेफ ल्यान्डिङ गर्नुपर्छ भनेर बुझेन भने सबै बढारिने ठाउँ बेला आउँदैछ।
हस्, अन्तिममा केही भन्न चाहनुहुन्छ?
म सबैलाई आग्रह गर्छु, ल ठाउँमा आउनुहोस्। अन्तिममा यो लोकप्रिय इन्द्रेणी खबरबाट 15 गते 3 कुनेमा जुन अराजकता ढङ्गबाट राज्य प्रस्तुत भएर घुसपैठ षड्यन्त्र त्यहाँ निकै भयो र कुनै पात्र पनि त्यस्तै थियो होला र धेरै चाहिँ निर्दोष पात्र अहिले पनि जेलमा छन्, तिनलाई चाहिँ राज्यले निशर्त ढङ्गबाट छाडिदिनुपर्छ। किन गणतन्त्रवादी यदि डराएर र जनतालाई चाहिँ एउटा चाहिँ स्वतन्त्र आफ्नो विचार राख्न नदिने गणतन्त्र लोकतन्त्र जनताले चाहेको छैन, यसको अन्त्य हुन्छ होइन। तपाईँहरू कति थिचोमिचो गर्नुहुन्छ, गर्नुहोस्, फेरि गर्नुहोस्, अझ गर्नुहोस्। म अहिलेका गणतन्त्रवादीलाई फेरि कति सक्नुहुन्छ गर्नुहोस्, ठुला ठुला मान्छेका कुकुर बिरालोलाई पनि जाइ लाग्नुहोस्, बाँकी केही बाँकी छैन, अब लाग्नुहोस्। तपाईँलाई जनताले जाइ लागेर निकाल्छ निकाल्छ, त्यो दिन नजिक छ। सबै जनतालाई राज्यको बन्दुकसँग नडराउनुहोस्। त्यो बन्दुक बोक्ने प्रहरी दाजुभाइ नै हाम्रै हुन्, ती प्रहरी पनि सडकमा आउनुपर्छ। तिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो गणतन्त्र, यो लोकतन्त्र होइन, यो भ्रष्टतन्त्र, यो सामन्ततन्त्र, यो दलीय तन्त्र, यो विदेशी तन्त्र अन्त्य गर्नै पर्छ। जनतालाई सुख शान्ति समृद्धि युटर्न हुनुपर्छ। काङ्ग्रेस एमाले भित्रका भ्रष्टाचारहरू पनि युटर्न हुनुपर्छ। व्यवस्था र अवस्था परिवर्तन गर्नका लागि हामीले चाहिँ सबैजना एक ठाउँमा आउनै पर्छ। राजासँग तिमीहरू हात मिलाउन जानै पर्छ, होइन भने जनताले तिमीहरूलाई लखट्ने नजिक छ। तिमीहरूलाई पनि आग्रह गर्न चाहन्छु गणतन्त्र।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
तपाईँलाई धन्यवाद।